यो कुरालाई कसरी लिने के?
त्यो गर्न त स्क्रिप्ट यस्तो हो नि त। अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा हाल्ने हलमा देखाउने
भन्नुहोस् न, यस विषयमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
के हो भने
मैले बुझेँ त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्नु।
त्यही त, अनि तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
स्क्रिप्ट जस्तो छ
एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
भनेर एन्सर भनिसकेँ त मैले। अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखा हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको छ
म आफ्नो कसरी
तपाईँको यस्तो लाउड एन्सरले के
अनि उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउन अलिकति गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तमा हो क्या।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
पहिला हेर्न पाउनु भएन, आज त हेर्नुभयो होला होइन? यो ट्रेलर हेर्दै गर्दाखेरि तपाईँले जुन कमेडीहरू आएको छ नि त्यहाँ बल जबरजस्ती हँसाउनको लागि राखिएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
तपाईँलाई कस्तो लाग्यो?
मलाई बल जबरजस्ती हँसाउन लागिरहेको एक दुईवटा संवाद लागिरहेको छ नि त, तपाईँले हेर्नुभयो होला त अहिले।
कुन भन्नु त? मैले बिर्सेँ, तपाईँ भन्नु।
लास्टको डाइलग पनि छ एउटा, लास्टको डाइलगै छ एउटा।
कुन चाहिँ के थियो? एड्सवाला औषधि बनेको छैन भन्ने के हो त त्यहाँ?
अनि बल जबरजस्ती हँसाउन राखेको हो कि भन्नु त?
त्यस्तो लाग्यो तपाईँलाई?
मैले सक्ने हो।
म त्यहाँबाट हेऱ्यो भने मलाई पनि त्यस्तो लाग्न सक्छ, नजरको कुरो हो नि त त्यो। म यता थिएँ, म यताबाट त लागेन त्यस्तो।
पछाडि सुनिँदैन रहेछ कि। लास्ट क्वेसन नै मानौँ, धेरै बेर पनि भयो होइन। जस्तो नि अब कतिपयले कहिलेकाहीँ व्यङ्ग्य गरेर भन्छन् क्या, ए स्क्रिप्ट राइटरले एउटा कथा लेख्छ अनि डाइरेक्टरले फिल्म अर्को बनाइदिन्छ भनेर ठुलो आरोप आउँछ क्या।
त्यो त
यहाँ के भयो भने नि, यहाँ चाहिँ त्यो कुरो प्रमाणित भयो क्या होइन।
भन्नु त।
तपाईँको फिल्मको स्टोरी एकातिर, स्क्रिप्ट एकातिर अनि फिल्म बनाए एकातिर भनेर अघि डाइरेक्टरले बोल्नुभयो नि त होइन। यो कुरालाई कसरी लिने के
त्यो गर्न त स्क्रिप्ट यस्तो हो नि त। अब त्यस्तो नगर्नु त स्क्रिप्टको पन्ना च्यातेर हलमा देखाउने, प्रोजेक्टरमा हाल्ने हलमा देखाउने
भन्नुहोस् न, यस विषयमा अझै इलाबोरेट गर्नुहोस् न।
होइन। अब स्क्रिप्टमा जे छ त्यही देखाउनलाई स्क्रिप्टको पन्ना च्यात्ने हलमा देखाउने कि किन फिल्म बनाउने?
होइन, उहाँले सोध्नु खोज्नु भएको चाहिँ के हो भने
मैले बुझेँ त्यसको एन्सर यही हो क्या, फेरि पनि मैले यही नै भन्नु।
त्यही त, अनि तपाईँलाई चाहिँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
स्क्रिप्ट जस्तो छ
एउटा स्टोरीमा बनाएको छ, डिरेक्टरले अर्कै स्टोरी बनाइदिइसकेको छ, तपाईँको स्टोरी त खेर गयो भन्ने हुन्छ कि हुँदैन तपाईँलाई?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी भनेर एन्सर भनिसकेँ त मैले।
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरी अर्कै चेन्ज भयो अरे त।
अब कसको स्टोरीमा बन्यो अहिले? तपाईँले लेखा हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको छ
म आफ्नो कसरी
तपाईँको यस्तो लाउड एन्सरले के।
होइन, क्वेसन पनि त्यस्तै छ नि त।
हजुर, क्वेसन त सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
क्वेसन सफ्ट, यो क्वेसन सफ्ट थियो अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नुहुन्छ?
यस विषयमा डिरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
जस्तै राइट यता आउनुहोस् त। होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ इलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। अनि त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउन अलिकति गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू ऐनाको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तमा हो क्या। किनभने त्यसको लागि प्रि प्रोडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो। अलिअलि रिसिस रहेछ थाहा भयो।
ल प्रोड्युसर सरलाई एउटा लास्ट क्वेसन है। IT लाइनबाट चलचित्र क्षेत्रमा जानको लागि के कुराले प्रेरित गर्यो भन्ने कुरा यसो सार्वजनिक गरिदिनु पर्यो।
हामीलाई पनि प्रेरणा मिलोस्।
सो that हामीले पनि पछि गएर मुभी बनाउँछौँ।
धेरै वर्ष IT फिल्डमा काम गरिरहेको। ल चिच्चाएर बोलौँ, यतिको ठिक छ? धेरै लामो समय चाहिँ IT फिल्डमा चाहिँ काम गरियो। एज अ इम्पोर्टर विभिन्न देशहरूबाट सामानहरू इम्पोर्ट गर्दै नेपालमा बेचियो, बेच्दै एउटा बिजनेसलाई इस्टाब्लिस गरियो मोहिनी इन्टरनेसनल भनेर। अहिले आएर मोहिनी इन्टरटेनमेन्ट भनेर यो पनि एउटा नयाँ बिजनेस नै हो इन्टरटेनमेन्ट फिल्डमा। यसमा प्रेरित गर्नुको कारण चाहिँ मैले योभन्दा अगाडि पनि भनेको थिएँ, हाम्रो घामे राजा भन्ने गानाको रिलिज प्रोग्राममा। एउटा कारण मेरो छोरी र हाम्रो डाइरेक्टरको छोरी क्लास 1देखि आज क्लास 9सम्म चाहिँ नि एउटै स्कुलमा एउटै बेन्चमा बसेर पढ्ने एउटा एकदमै क्लासमेट प्लस धेरै नै मिल्ने साथी। त्यो कारणले गर्दाखेरि छोरीहरूको कारणले गर्दाखेरि बाबुबाबुको चिनजान मिलन भयो। त्यसबाट पनि एउटा चाहिँ नि इच्छा पनि जाग्यो भनौँ नयाँ फिल्डमा हात हाल्न। अर्को सँगसँगै अघि योभन्दा अगाडि मैले भनेको थिएँ, दोस्रो कारण इम्पोर्ट गर्दाखेरि डलरहरू बाहिर जाने भइरहेको थियो। अब नेपालको डलरहरू सञ्चित डलरहरू चाहिँ बाहिर पठाउने काम गरिरहेको थियो। Why not नेपालमै एउटा चाहिँ यो त प्रडक्सन कम्पनी हो, नेपालमै एउटा प्रडक्ट र यो त हाम्रो प्रडक्ट हो, यही चिजलाई हामीले अलि राम्रोसँग काम गर्न सक्यौँ, राम्रो मुभी बनाउन सक्यौँ र बाहिर हामीले विदेशमा सेल गर्न सक्यौँ भने बाहिरको डलरहरू पनि हामी नेपालमा भित्राउन सक्छौँ र देशलाई चाहिँ अलिकति समृद्धि बनाउन सकिन्छ कि भन्ने पनि सोच रहेको कारणले गर्दा। र प्लस तेस्रो कारण भनेको यो इन्डस्ट्री यस्तो इन्डस्ट्री कि योभन्दा अगाडि यत्रो वर्ष हामी IT फिल्डमा इम्पोर्ट एज अ इम्पोर्ट भएर काम गऱ्यौँ, यति धेरै क्यामेराको अगाडि बसेर कहिले बोल्ने मौका पाएको थिएन कि, त्यो पनि यसैले जुराइदियो क्या होइन। त्यो कारणले गर्दाखेरि यो इन्डस्ट्री भनेको एउटा रमाइलो इन्डस्ट्री, काम गर्दा पनि रमाइलो लाग्ने अनि साथीभाइहरू धेरै चिनजान हुने, काम गर्नलाई रमाइलो, काम गर्दाखेरि पनि यो काम गरे जस्तो महसुस पनि नहुने र यति धेरै हेर्नु न अगाडि कति धेरै क्यामेराहरू छ, सबैजनासँग चाहिँ यति छोटो समयमा सबैजनासँग चिनजान र रिलेसन डेभलप हुने, त्यो कारणले गर्दा पनि म यसमा चाहिँ अलिकति उत्साहित भएर यो फिल्डमा।
ल धेरै धेरै धन्यवाद सम्पूर्णमा।